थियो अनि लङ्गोटी सङ्गोटी लाएर हिँड्ने हो।
त्यो दाम बोक्राको त्यो बनाउँछन् भन्थ्यो हो।
त्यो डोरोको चाहिँ डोचो डोचो भन्ने त्यसलाई बुनेर हाल्ने हो जाडोमा टिट्याउनेमा त्यो फुचुफुचु गर्ने हेर्नुहोस्।
जग्गाको नामले गर्दा चाहिँ पछाडि टिमुरबाङ थपियो।
हजुर, अब कसै कसैले चाहिँ होइन केरा बाजे पनि भन्छन्, कसै कसैले जेरी बाजे पनि भन्छन् चाहिँ।
हो, केरा बाजे अहिले। हजुर हजुर, सँग मजाले नाच्ने, धेरै केटीहरूलाई थकित बनाउने, हराउनुहुन्थ्यो होला।
हजुर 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 हजुर।
केटीहरूसँग मजाले नाच्नुहुन्थ्यो।
अझैले हेर्नुहोस् होइन, म नाच्न लागेँ भने त तिनका आँखा त सबै मैतिर हो, राम राम यस्तो हुन्छ भने त
ओहो, त्यस्तो। अनि त्यो कहिले हुन्थ्यो कि नै बाजाबाज गर्ने, म नाच्छु म नाच्छु भन्ने त्यो अब तरुनीमा कहिले भिडन्त हुन्थ्यो कि
तरुनी अब त्यस्तो हुँदैन थियो।
हुँदैन थियो? चाहिँ मिलेर धेरै धेरै स्वागत छ समर्पण एचडी टेलिभिजन र माडी खबर अनलाइन टिभीमा। मलाई क्यामेराम्यानबाट अमृत ओलीले साथ दिइराख्नु भएको छ अनि आवाजमा मोहन समर्पण डिसी बोल्दैछु। आजको दिनमा पनि हामी तपाईँको माझमा एउटा रमाइलो भिडियो प्रस्तुत गर्न लागिरहेका छौँ। मेरो साथीमा चाहिँ हजुरबुवा बस्नु भएको छ। उहाँको एउटा जीवन कहानी के हो, कसरी चाहिँ जीवन सङ्घर्ष गरिराख्नु भएको छ, त्यसको बारेमा चाहिँ आज उहाँसँग कुराकानी गर्दैछौँ। तपाईँलाई भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। बाँकी उहाँसँग गरिएको कुराकानीतर्फ बुवा स्वागत छ।
हजुर,
तपाईँको शुभ नाम?
मेरो दरबार घर थियो। हजुर हजुर,
दलबहादुर घरती। हजुरको घर यही स्थानीय होइन,
घर चाहिँ यहीँ टिमुरबाङ घर छ हेर्नुहोस्।
टिमुरबाङ।
हजुर
एउटा तपाईँलाई चाहिँ दलबहादुर घरती टिमुरबाङ बाजे भनेर पनि चिन्छन् होइन?
हजुर हजुर, चिन्छ।
खास यो टिमुरबाङ बाजे के कारणले चाहिँ भनिएको होला, यो हल्का बुझाइदिनुहोस् न।
त्यो हजुरको चाहिँ त्यो जग्गा चाहिँ टिमुरबाङ भन्ने पऱ्यो, अनि त्यसले गर्दा टिमुरबाङ बाजे भनेर भन्छन्।
हजुर। ए, जग्गाको नामले गर्दा चाहिँ पछाडि टिमुरबाङ थपियो।
हजुर, अब कसै कसैले चाहिँ होइन केरा बाजे पनि भन्छन्, कसै कसैले जेरी बाजे पनि भन्छन् चाहिँ।
हो, केरा बाजे अहिले। हजुर हजुर।
हजुरको चाहिँ त्यही हो। हजुर
ती त अब केरा बेच्ने बाजे होइन, पहिले पनि चाहिँ अब जेरी बेच्ने बाजे, पहिला जेरी बनाउनुहुन्थ्यो, अहिले चाहिँ केरा बेच्दै चाहिँ आफ्नो एउटा जीवन चाहिँ निर्वाह गरिराख्नु भएको छ होइन?
हजुर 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 हजुर।
खास यही कारणले पनि चाहिँ केराबाङ बाजे अथवा के होइन यस्तै।
टिमुरबाङ बाजे केरा बाजेले होइन त्यस्तै गरेर आफ्नो चाहिँ जीवनलाई होइन पालना गरिराखेको छ घर तर।
हजुर हजुर। अनि कति वर्षको हुनुभयो तपाईँ?
म अहिले हजुरको अनि 72 वर्ष भयो हेर्नुहोस्।
72 वर्षको।
हजुर
72 वर्षको यति चाहिँ उमेर छिपिसक्यो, त्यति पनि तपाईँमा जोस होइन, ताकि सबैलाई चाहिँ यतातिर तिला बजारतिर पनि हेर्ने हो भने तपाईँ चाहिँ ताकि हामीलाई पनि हरेकपल्ट सुनिराख्नु भएको हुन्छ होइन, एउटा तपाईँमा छुट्टै त्यो जोस छ क्या।
हजुर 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 हजुर
त्यो भन्नाले चाहिँ तपाईँसँग चाहिँ कुराकानी जोड्न मन लाग्यो। आज सबैले चाहिँ हेरिराख्नु भएको छ यहाँ के।
हजुर हजुर। त्यसैले गर्दा हजुरको होइन जति हामी हाँसिलो खुसिलो भयौँ होइन, हामी बोल्न चाल्न लाग्यो भने अनि संसार खुसी हुन्छ होइन, आफ्नो आयोजन बढ्न जान्छ।
हजुर हजुर हजुर। बढ्न जान्छ।
तर अहिले भर्खरैमा हजुरको पहिला चाहिँ आफ्नो जमानामा होइन के के दुःख कष्ट काट्दै आइयो, के के भयो होइन, अहिले गर्दा गर्दा चाहिँ आफ्नो जोराइल पनि छोडेर गयो।
हजुर हजुर
म चाहिँ एक्लै चाहिँ होइन अहिले आफ्नो पनि त्यतिकै अब आफ्नो जीवन कटाइराखेको छु होइन। हाँसिलो खुसिलो कसैलाई होइन नराम्रो शब्दहरू आउँदैन मबाट होइन, मलाई सबैलाई चाहिँ राम्रो मान्छु, सबैलाई चाहिँ क्या भन्छ सम्मान गर्छु।
हजुर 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 हजुर। ती त सबैको एउटा चाहिँ भलो चाहने मान्छे होइन, सबै चाहिँ बालकदेखि लिएर वृद्ध सबैलाई चाहिँ बराबरको चाहिँ सम्मान गर्ने मान्छे तपाईँ।
हजुर हजुर हजुर।
अनि तपाईँको घरमा को को हुनुहुन्छ?
घरमा हजुरको मेरो छोरो छ, बुहारी छ, तिनवटा चाहिँ नाति छन् घरमा।
हजुर हजुर। घरमा चाहिँ तिनवटा नाति, छोरा, बुहारी।
हजुर
अनि अहिले त तपाईँ एक्लै बस्दै हुनुहुन्छ यता तिला बजारमै होइन, एउटा चाहिँ छुट्टै कोठा लिएर बस्नुहुन्छ भन्ने हामीले सुनेको।
हजुर। म छुट्टै चाहिँ टिलामा एक्लै छुट्टै बस्छु भन्दा नै कुरो के हो भन्नुहुन्छ भने चाहिँ अब घरमा अहिले के के झ्याउ लाग्ने भयो होइन, एक्लो मान्छे, हामी बुढी छैन, त्यसले गर्ने बेला एकै सँग साथीहरूसँग हाँस्ने रमाउने अनि खाने गर्दाखेरि चाहिँ यति बाना परिगयो हेर्नुहोस् यो।
हजुर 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 हजुर। अनि बुढी हुनुहुँदैन भन्नुभयो होइन, बितेको।
बुढी बित्यो होइन, बुढी छैन।
अनि कति वर्ष हुँदाखेरि चाहिँ बुढीले छोडेर जानुभयो?
बुढीले छोडेको अहिले करिब चाहिँ 5 वर्ष जति भयो होला हेर्नुहोस्।
5 वर्ष जतिको।
हजुर हजुर
5 वर्षदेखि यता चाहिँ अब आफ्नो चाहिँ एक्लै बस्दै एउटा सानो व्यवसाय गर्दै बसपार्कतिर चाहिँ केरा बेच्ने मजाले रमाइलो भइरहेछ।
हजुर हजुर। मजाले। हजुर
हजुर। अब तपाईँ त एउटा जोसिलो मान्छे, गीत पनि धेरै गाउनुहुन्छ, सबैलाई रमाइलो पनि बनाउनुहुन्छ।
हजुर। अब खै
अब आज सबै कुराकानी जोडौला, तपाईँको जीवन कस्तो रह्यो होइन, कसरी चाहिँ जीवनलाई चाहिँ गुजार्दै यहाँसम्म आउनुभयो, के के चाहिँ गर्नुभयो पहिला सबै, ताकि चाहिँ तपाईँबाट सबैले चाहिँ हरेक पाठहरू सिकुन् कि होइन, पहिले चाहिँ के के हुन्थ्यो, कस्तो परिवर्तन भइरहेछ अहिले, यावत कुराकानी जोड्छौँ हामी।
हजुर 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 हजुरको हजुर पहिला चाहिँ हजुरको त अब के थियो भन्नुहुन्छ भने होइन, पहिला जमानामा होइन, पहिलाको जमानामा चाहिँ यस्तो थिएन। अहिले त होइन धेरै सुविधाहरू छ।
हजुर।
अनि अब यस्ता रेडियो घडी बजारहरू यस्तो थियो।
हो हो।
हामीले बजार हेर्न जाँदाखेरि त अनि यहाँबाट भारी बोकेर जानुपर्ने हो। अनि हजुरको चाहिँ 9 दिनको नेपालगञ्ज पुगिन्थ्यो होइन हिँडेर।
ओहो। हजुर।
अहिले त जुत्ता चप्पल लाउनु छ, अघि त जुत्ता चप्पल पनि थिएन।
हो। थिएन। हजुर।
खाने पिउने खर्च पर्च आफै डोकोमा बोक्ने हो। जाने चाहिँ के भने बास बस्ने। अहिले होटल स्याटेल छन्, अहिले होटल उतिखेर थिएन। अनि कहीँ बाटाका घारीमा, अनि कहीँ रुखका आसनामा त्यतिका बास बस्ने, त्यो पकाउने खाने गरिदिन्थ्यौँ होइन। गाडी मात्र हजुरको अहिले चाहिँ अहिले घरभित्रै गाडी मात्र घुर्न आयो पस्न आयो होइन।
हो हो।
अघि हामी गाडी मात्र हेर्न हजुरको चाहिँ रुपैँ दिए जाने बेला अनि के हो भने हामी डरायौँ झिसिक्क गर्थ्यौँ, के चाहिँ त्यो भुट आयो भन्थ्यौँ।
हजुर। हो हो।
अहिले गाडी मात्र आफ्नै घरभित्र पस्न आएन।
बस। हजुर। अचम्म लाग्छ होला त होइन यो सोच्दाखेरि, पहिला त के थियो त्यो बाटो, खास मान्छे आवजावत गर्ने पनि बाटो त्यति खुल्ला हुँदैन थियो।
अनि पहिला हजुर थिएन बाबु उतिखेर त होइन, अब कहाँ बाटो हुनु।
हजुर।
अनि त्यस्तै सानो गोरेटो बाटो होइन, कहीँ खटकरो खटकरो भएको उकालो ओह्रालो चढ्नु पर्ने, उकालो चढ्ने बेला हस्का लागेर त्यति खतम हुने होइन।
हजुर। हजुर।
अनि त्यस्तो थियो बाबु। अहिले त हेर्नुहोस् अब गर्ने व्यक्ति अब जवानहरूलाई होइन राम्रो छ, अनि व्यवस्थित त थोप ठिकठाक छ। अनि गाडी मोटर चाहिँ पूर्व पश्चिम होइन देख्दा देख्दै हजुरको माथि चाहिँ गाडी कहाँ पहाडमा हिमालमा पुगिसके गाडी होइन।
पुगिसक्यो। हो हो। हजुर।
तर यो गर्नेमा छोटो गर्ने त हुँदैन।
हजुर।
अनि गर्न सक्ने हो भने हजुरको अहिले पुरा गर्न सकिन्छ। पर यो हो कि चाहिँ अर्कोले खायो लायो भनेर त्यसलाई खिस गरेर अर्का रोटोको मुख त्यो बिच बाक्लो देख्नु हुन्छ पुग्दैन।
सकिन्छ मजाले। हजुर।
पर आफ्नो टालले र आफ्नो चालले कहाँ जाने के गर्ने भनेर अत्यन्तै राम्रो छ हेर्नुहोस्।
ठिक छ, हरेक चाहिँ समस्याबाट होइन सङ्घर्ष गर्दै यहाँसम्म आउनु भएको छ।
हजुर हजुर
अब हामी कुराकानी त जोडिराखौँला, तर एउटा गीत सुनौ न तपाईँ त, एउटा गीत पनि राम्रो, ताकि चाहिँ पहिलेका गीतहरू सुनौ, कस्ता गीत गाइन्थ्यो मेला पर्व जाँदाखेरि होइन,
हजुर हजुर मेला पर्व जान तरुनीहरूसित राम्रो चाहिँ आउने, राम्रो चाहिँ हजुर बस्ने, अनि तरुनीसित यसो ठकान सकान राख्ने, अनि मेलामा गएर चाहिँ यहाँ गीत गाउने होइन, यस्तो गाइन्थ्यो भन्नुहुन्छ भने छोटी बस्ने,
तरुनीसँग कस्तो गर्नुहुन्थ्यो त्यो एउटा सानो। हजुर। हजुर। छुट्टी बस्ने भनिन्थ्यो क्यारे पहिला। अहिले त अब के अरे फोनबाट कता कता माया प्रेममा।
कसले ढाबा बस्ने भन्थ्यो, अनि कसले छोटी बस्ने भन्ने त्यो यस्तो थियो हेर्नुहोस्।
हजुर। हो, पहिला त छुट्टी बस्दै होइन त गीत गाउन जाने, अनि चाहिँ त्यो के भन्छ अरे त्यो कक्कर सल्काउने भन्छ नि, त्यो हल्का त्यो गरेर चाहिँ
ककर भराउने, ककर भराउने, सुल्कोमा पाङ पाङ तान्ने, अनि भाषा कस्तो थियो भन्नु ल, ए भान्जी हो ककर खाम भन्ने, अनि भान्जीहरूले ककर भराएर
हो खाम भन्ने, त्यो साइनो भान्जी जसलाई पनि भान्जी नै हो भन्ने पर्ने
भान्जी त झन् भान्जी नै भयो, अनि आफूलाई पनि भान्जी भन्ने, साली पनि भन्ने, सोल्टिना भन्ने होइन, आफ्नो ऊ हुन्थ्यो
हो। अनि त्यो भान्जी साइनो, हजुर, त्यही त, त्यो भान्जी साइनो पर्नेलाई त त्यो लिन मिल्दैन थियो होला नि भन्ने मात्रै हो कि केही चाहिँ जाने कक्कर पनि खाने भान्जी भन्ने लिने पनि हुन्थ्यो।
नै। त्यो हजुरको साइनोको भान्जीले त ल्याउन पाइयो, अनि खास भाउजू भान्जी भए त उतो दुईवटा भए कहाँ ल्याउन भन्छ त।
हजुर। हो त्यही त, त्यो भान्जी कक्कर खाम भन्ने, अनि खासमा त्यो भन्ने त भान्जी साइनो पर्नेलाई त्यो नभन्नु पर्ने नि त पहिलाको होइन, त्यही त।
हजुर हजुर पहिलाको अब रीतिरिवाज भन्ने अनि त्यस्तै भइआयो।
हो हो, एकदम ठिक छ। एउटा गीत सुनौँ हामी है, तपाईँको गीत सुन्छौँ, एउटा मजाको गीत गाउनुहोस्, हामी सबैले चाहिँ हेर्दै हुनुहुन्छ यहाँ।
गीत सुनौँ है त। हेले उले ला आला ला ला
ल
सपनीमा तिम्रै काखमा बिउतिना सुरमलाई।
हस्, धन्यवाद, एकदम राम्रो गीत गाउनुभयो। मादल पनि बजाउन आउँदो रहेछ हजुरलाई।
हजुर अलिअलि
खास के के गर्नुहुन्थ्यो तपाईँ पहिला? गीत पनि गाउनु हुँदो रहेछ, मादल पनि बजाउनुहुन्थ्यो, नाच्नु पनि नाच्नुहुन्छ होला।
अलिअलि नाच्नु पनि नाच्यो, गीत गाइन्थ्यो होइन, अनि नाचो पनि गरिन्थ्यो।
हजुर। हो हो।
अनि मेलामा चाहिँ भेट हुने, अनि छोरीहरूसित त राम्रो चाहिँ कुरा गर्ने होइन, यसो फकाइ फुकुइ गर्ने।
बेलामा कति जति त्यो हुन्छ नि मेला पर्वमा जाँदाखेरि, अब पहिले त अब ह्यान्डसम चिरिच्याट्ट पर्नु होला, धेरै चाहिँ हजुरआमाहरूलाई पट्याउनु भयो होला।
हजुर हजुर अब कति फटा।
कस्तो जिन्दगीमा जस्तो हुन्छ नि, अब कुराकानी गरिरहँदा, अब ठाउँ ठाउँमा डुलिरहँदा धेरै चाहिँ केटीहरू भेटिन्छन्।
हजुर हजुर
अब कस्तो थियो पहिला चाहिँ, मलाई चाहिँ बिहे गर, भन्ने त्यो बिचमा कोही आउँथ्यो कि नै?
अति आउँथे हेर्नुहोस्, अति राम्रो हिसाबसित होइन।
हो।
अनि म तपाईँसित बिहा गर्छु भन्ने होइन, त्यस्तो चलन थियो।
बिहा गर्छु। हजुर।
पर अनि त्यस्तै अनि आफ्नो बुढौली चाहिँ आफ्नो बुवा आमादेखि अनि बाहिर अब मन लाग्ने बिहा गर्न पाइन्न थियो होइन, त्यो पाइन्न थियो।
पाइँदैन थियो होइन, त्यस्तो थियो पहिला।
उतिखेर चाहिँ आमा बुवाले चाहिँ आफै अब माग्न जाने उता, अनि दुलैनी माग्न जाने, अनि उताबाट चाहिँ बल्ल बिहा हुन्थ्यो। तर उतिखेर त अब म तेरो हात जान्छु, म तेरो हात जान्छु भन्ने चाहिँ धेरै थियो होइन।
थिएन थिएन। अब जस्तो तपाईँको घर परिवारले चाहिँ मन पराउने त्यो केटीलाई, तर तपाईँलाई मन पर्दैन थियो भने त्यो मन पराउनै पर्थ्यो, ल्याउनै पर्थ्यो गएपछि कि के हो?
हजुर, मन पराउने त पर्थ्यो होला, चाहिँ पर्थ्यो चाहिँ हजुरको चाहिँ फेरि त्यो के हुन्थ्यो भन्नुहुन्छ भने अनि हामीले ल्याउन नपर्ने क्या, फेरि बाउ आमा त रिसाइहाल्छन्, उसले अब भनेको मात्रै ल्याउनु पर्ने।
ल्याउन न, बुवा आमा रिसाइहाल्थ्यो। त्यो बुवा आमाले भनेको चाहिँ गर्नै पर्यो कि?
अहिले यो जमानामा हेर्नुहोस् चाहिँ के भने कहाँबाट हेलो चलाएको छ, कहाँबाट फेलो चलाएको छ, अनि कहाँतिर चाहिँ बिहा भइराखेको छ थाहै छैन,
अहिले त थाहै छैन होइन, अब कहाँ चाहिँ कसले कसलाई लगेर गएको छ थाहा छैन।
थाहा छैन बिहा भएको कि नभएको कि।
हो। अनि अलिकति बिहेको प्रसङ्ग पनि जोडौँ, कति वर्षमा बिहे गर्नुभयो, कस्तो चाहिँ अहिले त अब भनौँ न 2-3 लाख 4-5 लाख खर्च गरेर चाहिँ बिहे गर्ने चलन छ।
हजुर, बिहा हजुरको त उतिखेर त नि त्यत्रो कहाँ लाग्नु यहाँ, हजुरको 4-5 साल बिहा भइहाल्थ्यो त, भइहाल्थ्यो।
कति लाग्थ्यो होला समथिङ तपाईँ बिहे गर्दाखेरि? 4-5 सयमा है। अनि कस्तो त्यो बेला भोज भतेर भन्ने, अब आफन्तीहरूलाई बोलाउने चलन हुन्थ्यो होला?
बोलाउने चलन त थियो अनि आफू आफूलाई बोलाउने। अनि के हो भने उतिखेर यस्तै त हो नि, उही बेला सदा उस जुगमा थिएन के अरे, अनि चामल सामलहरू हुँदैन थियो, आटो साटो पकाउने होइन, राँगो खोसीहरू काट्ने अनि मासुसित खाने, त्यही हो।
हजुर। ल, बच्चा बच्ची कति भन्नुभएको हजुरको?
बच्चा चाहिँ हजुरको मेरो चाहिँ यहाँ दुई भाइना छोरा र छोरी, छोरीको बिहा चाहिँ यहीँ तल बाँसथाना छ, गुमान बाठा भन्छन् त्यहाँ हो।
2 महिना छ। हजुर। ए हजुर, नजिकै होइन, स्थानीय।
अनि छोरो चाहिँ यहाँ घरमा छ। अब 3 भाइ नाति छोरोबाट छन्, हजुरको चाहिँ के भने छोरीबाट 3 भाइना छन्।
अनि त्यही त, तपाईँ अहिले एक्लै बस्दै आइराख्नु भएको छ, तपाईँको छोरा नातिहरूले भन्नु हुँदैन कहिले चाहिँ हामीसँग बस्नुहोस्, आउनुपर्छ भनेर कहिले भन्नु भएन?
नै उनीहरूले धेरै भन्छन् होइन, किन एक्लै बस्ने त्यता बाजे चाहिँ।
अनि के जोस हो तपाईँको खासै एक्लै बस्ने? त्यो
मैले उनलाई के भन्छु भन्दा त्यतिखेर होइन बा, अहिले तपाईँले चाहिँ के भन्छ दुःख गर्नु पर्दैन बाबु तिमीहरूले होइन, जतिखेर चाहिँ के मेरो हात गोडी बस्छन् त्यतिखेर हेर्ने नहेर्ने तिम्रो भाग्य हो।
बडा हो, हो,
अहिले चाहिँ के भने मेरो पेट पालन म आफै गरिहाल्छु भन्छु, गरिहाल्छु,
गरिहाल्छु। अहिले जोस राम्रै सन्तुष्टिका साथ बसिराख्नु भएको छ।
राम्रो सबै ठिकै छ
अब भोलि पर्सि चाहिँ अब हेर्ने अब आफ्नो ठाउँमा छ, उहाँहरूले जान्नुभयो होला होइन?
उनको ठाउँमा। अहिले किन अब तिनलाई अहिले घरमा त बुढ्यौली हो, यो जाति ल्याऊ ओ जाति ल्याऊ, काहीँ कोही यो जाति दुःख को जाति दुःख भन्ने भने तिन त होइन, अहिले छक्कै परिहाल्छन् तिनले र होइन।
हो हो, परिहाल्छ नि।
अब कति अब दुःख हुन्छ होइन, त्यो भनेपछि तिनीहरूले दुःख नदिने क्या, तिनी पनि आएर खुसी साथ चाहिँ उ गरिराखुन्, म पनि मेरो जिउलाई आफै पालना गरेर म खुसी भइरहेको छु।
हजुर, एकदम। हजुर, बास हो, एकदम रमाइलो छ त्यसो भए।
त्यो हजुर।
अनि अब एक्लै हुनुहुन्छ, खाना त्यसो भए त मिठा मिठा परिकार खानुहुन्छ होला।
अब
अब एक्लो मान्छे होइन, त्यही भएर पनि तन्दुरुस्त हुनुहुन्छ।
हजुरको यही हो हेर्नुहोस्, त्यो के हुन्छ भन्नुहुन्छ भने अहिले त झन् होइन म गाउँतिर जाने कुरो हुन्छ, कहीँ यसो फाक्का फुक्को अनि के भोगुट सोगुट भाङभुङ गर्ने, अनि गौरा सुङ्रा यसो त्यो गौरा सुङ्रा फाल्ने कता के के गर्ने जाने हुन्छ, उतातिर खाइहालिन्छ।
हजुर। हजुर, त्यो पनि गर्नुहुन्छ होइन? हो,
अब कहिले कहाँ हालिन अहिले अल्छी लाग्यो भनेपछि चाहिँ भोकै पनि पल्टिहाल्छ, कहिले 3 दिनसम्म भात पनि खाइन्छ। अब यस्तै त हो नि, अब एक्लो जानु त कहिले अलि मिठा मिठा पनि बनाइ खाइन्छ, कहिले नुनसित भात पनि खाइहाल्छ।
खाइन्छ, बनाइन्छ, खाइन्छ।
अब के भन्नु र, एक्लो ज्यान जे गरेन अब
तर एक्लो ज्यान हो होइन, जे पनि गर्न सुहायो। अब कसैले केही भन्छ भन्ने पनि भएन,
भएन, मलाई भोक लाग्छ भन्ने पनि छैन, अनि मैले खाने ला भन्ने पनि छैन, अनि के यो मिठो भन्ने पनि छैन, यो तितो भन्ने पनि छैन, जो भए पनि ठिकै छ भनौँ, आनन्द लगाएर खा।
छैन। हो, हजुर, खायो मजाले, ठिक छ। एउटा चाहिँ 72 वर्षको अनि वृद्ध भत्ता पाउने भन्ने हुन्छ नि, पाउनु भयो कि नै?
हजुर
पाउनु भए खाइराख्नु भएको छ।
खाइरहेको छु।
समथिङ कति आउँछ महिनामा?
महिनामा हजुरको चाहिँ अहिले अनि अब 3000को डरले दिइराखेको छ।
3000। 3000 हुने भने महिनाभरि टन्न खाना लाउनु पुग्छ।
पुग्छ, अब धेरै खाने भने त एक दिनको पनि होइन के अरे, ठिकै हिसाबले खाने हो भने पुग्छ, पुग्छ।
तर चाहिँ अब त गर्नु पऱ्यो, मेन्टेन गर्नु पुग्छ मजाले। अब केरा बेचेको कहाँ जाने हो होइन,
केरा बेचा कहाँ लग्नु, अनि कहीँ मेला सेला जेरी पकाएर कहाँ लग्ने, पुरा हुन्छ सायद।
जाने हो। त्यसो भए मालामाल हुनुहुन्छ
अनि यो हो कि हजुरको चाहिँ मैले चाहिँ होइन आफ्नो किरे खर्चबाट जोडिहाल्छु होला लाग्छ, त्यहाँसम्मको हिम्मत छ त।
है। गर्नु पर्यो, जोस धेरै छ अब, ताकि चाहिँ भोलि पर्सि त बिरामी भए पनि छोरा नातिले चाहिँ ल हाम्रो चाहिँ हजुर बुवाले चाहिँ जोडेको सम्पत्तिले नै उपचार गर्छौ भन्नेसम्म होइन हो, गर्नु पर्यो।
ओ त्यहाँदेखि नाउँ चलाउनु पऱ्यो त्यहाँ।
टिमुर बाङ्गे बाजे यत्तिकै नाम रहेको होइन।
त्यस्तै तिम्रो बानी भनेर त्यो ख्याल गरेको होइन।
हो, ल ल, ठिक छ।
अनि अब पहिला त अब धेरै सङ्घर्ष गर्दै आएको मान्छे तपाईँ, अब जस्तै मेलापात जाने होइन, त्यो सम्पत्तिहरू कति पाल्नु भएको थियो, कसरी?
हजुर। सम्पत्ति त हजुरको अनि धेरै पालिन्थ्यो उतिखेर त होइन, 10-12वटा 15-16वटा गाईहरू पाल्ने, बाख्रा पाल्ने होइन।
हजुर।
त्यति गर्दा अनि भस्मै दुःख थियो हेर्नुहोस् अगाडि क्या, भस्मै दुःख हो धेरै हो।
दुःख धेरै गर्नुभयो। अहिले सोच्दाखेरि त अचम्म लाग्छ होला त यो। अब के छ कि हेर्नुहोस् त होइन, तपाईँ अब मोबाइलहरू छ होइन, पहिले त मोबाइल रेडियो सुन्न पाउनुहुन्थ्यो कि नै कहिले?
अचम्म साथ कहाँ पाउनु थिएन उतिखेर, रेडियो सुडियो पनि भएन नि, केही पनि भएन।
थिएन।
अब त को भन्छ र जुत्ता खुट्टामा हाल्ने जुत्तै हुँदैन थियो, अनि लङ्गोटी सङ्गोटी लाएर हिँड्ने हो।
त्यो दाम बोक्राको त्यो बनाउँछन् भन्थ्यो हो।
त्यो डोरोको चाहिँ डोचो डोचो भन्थ्यो, त्यसलाई बुनेर हाल्ने हो जाडोमा टिट्याउनेमा, त्यो फुचु फुचु गर्ने हेर्नुहोस्। अनि ओर्ने भनेको होइन। अब जसले चाहिँ के भने अब यो नेकर्ला भने त्यो सब भन्थे, लङ्गोटी लगाएर हिँड्यो के अरे होइन, अब के लाज भन्नु पऱ्यो, त्यस्तै अब जिन्दगी काटेर आएको त्यही नै थियो।
त्यस्तै सबैको त्यस्तै थियो होइन। त्यो धनी, त्यो बेलाका धनी जस्तो भनौँ न, अलिकति पैसो भएको मान्छेहरू कस्तो हुन्छ त्यो खावाइ लवाइ खवाइ त्यस्तै हुन्थ्यो।
तिनको पनि त्यस्तै नै हो, त्यस्तै नै हो।
खास के थिएन, सेवा सुविधा पाउँदैन थियो होला, गाडी मोटरहरू हुँदैन थिए, मोबाइलहरू हुँदैन थिए, अलिअलि पैसा भए
कहाँ पाउनु त्यो त पाउनु कहाँ पाउनु पाइन्न थियो बाबु त्यो त, कति के पाउने खै त्यहाँ। अब हामी अहिले चाहिँ अब भात साँझ बिहान त्यस्तै बासी गराएर फाल्छौँ, अनि उतिखेर अब कोहीले यति एक गाँस भात दियो भने त खिर खाएको भन्दा झन् बढी लाग्ने कि।
फाल्छौँ लाग्थ्यो होइन।
अब डाङ्गो चामल आउँदैन थियो, अनि यहाँ खेत सेत लगाउने, अहिले त गराउने, हजुरको चाहिँ अब त्यो खाने।
हजुर।
अनि अब तिहार आउने बेला त हामीलाई त कस्तो आउँछ भने त सुतिन बिउती जस्तो झ्याल्ल कोइलो हो कोइलो हो कोइलो होइन।
ओहो, कहिले हो कहिले होइन।
यहाँ दिन प्रत्येक दिन मासु खाइन्छ, उता तिहार नआउने त मासु खाइन्न होइन।
हो, त्यस्तो छ।
उतिखेर मासु खानु जात तरिका मान्न पर्ने जस्तो।
कहिले खानुहुन्थ्यो होला मासु त होइन?
अब कहिले मासु खाने खाइन्थ्यो
खुवाउँथ्यो कि के खानुहुन्थ्यो खास तपाईँ त्यो बेला?
उतिखेर। अब हामीले चाहिँ अब हाम्रो जातिले, हामी मगर जाति हो के अरे, अनि मगर जाति रामो सुँगुरहरू होइन त्यो खाने मतलब सस्तो पर्छ उतिखेर होइन।
हो, मगर जाति। हजुर।
हजुरको त्यो जमानामा अहिले के अरे 3 मोहर भन्थ्यो क्या, त्यो 1.5 रुपियाँ भन्नेलाई 3 मोहर ढार्ने होइन, रुपियाँ ढार्ने पाउँथ्यो
हो, 1.5 रुपियाँले मजाले खान पुग्थ्यो।
मजाले खानु भयो।
अहिले त हेर्नुहोस् त कति धेरै, 1000 1500 होइन।
अहिले त कहाँ 1000 रुपियाँले यहीँ जानु चिया नास्ता खाइसकिन्न, अरे नास्तै पुग्दैन त्यो होटेलमा अहिले, के गरौँ,
हो, एकदम धेरै फरक भइसकेको छ जमाना।
धेरै फरक छ त। हजुरको यस्तो मानिन्छ कि कस्तो भन्नुहुन्छ भने हजुरको जस्तो अँधेरी रात राति अँध्यारो हुन्छ, अनि बिहानी पख चाहिँ भगवान् अस्ताउने बेला उज्यालो हुन्छ, त्यस्तो खुले जस्तो भएको यो होइन।
हो, त्यस्तो लाग्छ। अब बाजेको नाच हेरौँ। अब पहिला त अब मेलापात जाँदाखेरि होइन, कोही बिहा पूजा जाँदाखेरि तरुनीहरूसँग मजाले नाच्ने, धेरै केटीहरूलाई थकित बनाउने, हराउनुहुन्थ्यो होला, केटीहरूसँग मजाले नाच्नुहुन्थ्यो।
हजुर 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 हजुर। अझैले हेर्नुहोस् भने म नाच्न लागेँ भने त तिनका आँखा त सबै मैतिर हो, राम राम यस्तो हुन्छ भन्नुहुन्छ।
ओहो, त्यस्तो। अनि त्यो कहिले हुन्थ्यो कि नै बाजाबाज गर्ने, म नाच्छु म नाच्छु भन्ने थियो, अब तरुनीमा कहिले भिडन्त हुन्थ्यो कि
तर नि अब त्यस्तो हुँदैन थियो,
हुँदैन थियो, चाहिँ मिलेर नाच्नुहुन्थ्यो।
मिलेर हो।
त्यसो भए ल ठिक छ, आज पनि मजाले यहाँ सबैले हेरिराख्नु भएको छ हामीलाई।
हजुर
तपाईँको नाच हेरौँ, पहिला कस्तो नाच्नुहुन्थ्यो होइन, त्यो स्मरण गरौँ न आज।
हजुर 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 हजुर
अब म चाहिँ अब मादल बज्छ होइन, मजाले तपाईँको नाच हेरौँ।
हजुर ल।
हे यो नानीको परेली झिम झिम भो, परेली झिम झिम भो, मलाई पनि सारा दिम दिम भो, माया जाल बुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। झिम झिम सानो नझिम्काउ परेली, भुतुकै हुन्छु म। कल्ले मक्का कल्ले गाई भैँसीको मल्ले हजुर, कल्ले मक्का कल्ले गाई भैँसीको मल्ले हजुर, लाउरेनीको पोइ मर्यो मेरा दशा बल्ले हजुर, लाउरेनीको पोइ मर्यो मेरा दशा बल्ले हजुर। कल्ले मक्का कल्ले गाई भैँसीको मल्ले हजुर, कल्ले मक्का कल्ले गाई भैँसीको मल्ले हजुर, लाउरेनीको पोइ मर्यो मेरा दशा बल्ले हजुर, लाउरेनीको पोइ मर्यो मेरा दशा बल्ले हजुर। हट सर्व।
तालमा भएको भए अझ उफ्री उफ्री नाच्ने मान्छे।
छाक पर्ने हुन्थ्यो।
तर मान्यौँ ठिक छ, राम्रो प्रतिभा भएको मान्छे, ताकि चाहिँ तपाईँबाट हरेकले पाठ सिक्नुपर्छ होइन।
हजुर हजुर हजुर
केही कुरा चाहिँ ज्ञान हामी जस्ता चाहिँ युवाहरूले चाहिँ पहिला के कस्तो थियो सबै कुरा एउटा जान्ने अवसर पनि चाहिँ प्राप्त भएको छ यहाँनिर, एकदम खुसी लागिरहेछ।
हजुर हजुर हजुर
ठिक छ। अनि अब पहिला त नाच्ने गाउने गर्ने तपाईँ एउटा मान्छे, अहिले पनि त्यो जोस तपाईँमा छँदैछ।
हजुर हजुर।
भन्थे नि पहिला चाहिँ के कहीँ चाहिँ मेला पर्व जाँदाखेरि उखान हाल्ने आन हाल्ने भन्थे, के खास के भन्छ यो के रहेछ?
उखान हाल्ने,
अहिले त त्यो सबै चाहिँ मासिँदै गए, अहिले बिरलै सुनिन्छ।
उखान हाल्ने भन्ने चाहिँ जस्तै अब यो भनेर भन्थे कि, अनि अब के भने त्यो अब मैले बिर्सेँ क्या हो अब।
जस्तो मकै सोर्नु पर्ने हो भने अथवा कोही मेला पर्वमा जाने त्यो भन्थे नि,
ए मका छोड्ने बेला अरे त्यतिखेरको चाहिँ त्यो उखान भन्ने
एउटा सुनौ न।
एउटा चाहिँ ऊ भन्थे नि त्यहाँ के भने एउटा होला बिर्सिसकेछ होला कि।
हामी तपाईँका हरेक प्रतिभा चाहिँ हेरिसकेका छौँ, नाच्नुभयो, गीत गाउनुभयो होइन, आज हामीलाई चाहिँ टाइम दिनुभयो।
हजुर हजुर हजुर।
विशेष कस्तो लागिरहेको छ तपाईँलाई यो खास आजको समयमा यसरी कुराकानी गरिरहनु पाउँदा?
हजुरको आजको समयमा यस्तो हाँस्नु नाच्नु गाउनु भन्नु त अति राम्रो, अति राम्रो भयो।
हो एकदम हजुर। अनि अब त्यही त, हामी तपाईँका हरेक कहानी चाहिँ यहाँ चाहिँ ल्याइसकेका छौँ होइन, जोडिसकेका छौँ।
हजुर हजुर
अब जाँदा जाँदै आज यो टाइम दिनुभयो, सबैले चाहिँ हेरिराख्नु भएको छ, के भन्नुहुन्छ उहाँहरूलाई?
हजुर। उहाँहरूलाई मैले अनि मुरी मुरी धन्यवाद टक्राउँछु हेर्नुहोस् होइन, किन जस्तै मेरो चाहिँ नाचो गानालाई हेरिदिनु भयो, अनि मेरा साथीहरू चाहिँ क्या भने होइन, मेरा इष्टमित्र मामा माउली दाजुभाइ होइन, मेरो जान परिवारहरू, अनि तपाईँ चाहिँ रेडियोका कलाकारहरूलाई चाहिँ मेरो तर्फबाट मुरी मुरी धन्यवाद टक्राउँदै बिदा हुन्छु।
यो भयो। हजुर हुन्छ, धन्यवाद। एउटा गीत सुनौ, तपाईँको गीत सुन्दै छुट्यौँला, एउटा रमाइलो गीत सुनौ फेरि अन्त्यमा।
ल हुन्छ त। हे बाजे जस्तो छोरा छैन बाउ जस्तो नाति छ, बाजे जस्तो छोरा छैन बाउ जस्तो नाति छ, कहिल्यै कहिल्यै अम्ला साली तिम्रो घर काती छ, दिनेछु मैले मनको पिराती, आहाई सुनको सिराती लगाइदिउँला तिमीलाई मनको पिराती।
चट चट है है, हस् धन्यवाद।